एक सानो गाउँमा एकदमै गरिब बुढी आमा बस्नुहुन्थ्यो। उहाँको न छोरा थियो न छोरी। जीवन चलाउन उहाँ गाउँलेहरूको घर घरमा गएर झाडु पोछा गर्नुहुन्थ्यो। बदलामा कहिले अलिकति चामल, कहिले मकै पाउनुहुन्थ्यो। तर उमेर बढ्दै जाँदा उहाँको शरीर कमजोर हुँदै गयो। अब पहिले जस्तो काम गर्न सक्नुहुन्नथ्यो। एक दिन बुढी आमा जंगलबाट दाउरा टिपेर फर्कदै हुनुहुन्थ्यो। बाटोमा उहाँले एउटा पुरानो र फाटेको टोकरी देख्नुभयो। फाल्न लायक त देखिँदैन, घरमा काम लाग्ला भनेर उहाँले त्यो टोकरी उठाउनुभयो। जसै बुढी आमाले टोकरी टाउकोमा राख्नुभयो, अचानक त्यसबाट मिठो उज्यालो निस्कियो। त्यसै क्षण एक मधुर आवाज आयो, "आमा, अबदेखि जब तपाईँ भोकाउनुहुन्छ र यो टोकरी खोल्नुहुन्छ, यसबाट तातो तातो खाना निस्कनेछ।" बुढी आमा डराउँदै टोकरी खोल्नुभयो। त्यसभित्र भात, तरकारी, खिचडी र मिठाई देखेर उहाँ अचम्मित हुनुभयो। उहाँका आँखाबाट खुसीका आँसु बग्न थाले। अब उहाँलाई कसैसँग हात फैलाउनु पर्ने थिएन। तर बुढी आमा स्वार्थी हुनुहुन्नथ्यो। गाउँमा जसलाई भोक लाग्थ्यो, जसको घरमा खाना हुँदैनथ्यो, उहाँ टोकरी खोल्नुहुन्थ्यो र सबैलाई प्रेमपूर्वक खाना खुवाउनुहुन्थ्यो। बिस्तारै त्यो टोकरीको कारण गरिबको घरमा हाँसो फर्कियो, भोकाहरूको पेट भरिन थाल्यो र पूरा गाउँ खुसी हुन थाल्यो। तर यो देखेर गाउँको एक लोभी बनिया डाहा गर्न थाल्यो। "यो टोकरी मेरो भयो भने म अझ धनी हुन्छु" भन्दै एक रात उसले टोकरी चोर्ने योजना बनायो। अँध्यारो रातमा बनियाले टोकरी चोरेर खोल्यो, तर जतिबेला उसले टोकरी खोल्यो, त्यसभित्रबाट धुलो र काँडा मात्र निस्किए। डरले काँप्दै बनिया चिच्याउँदै भाग्यो। भोलिपल्ट बुढी आमाले टोकरी पाएर भगवानलाई सम्झनुभयो।
बनिया डराएर भागेपछि गाउँभरि चर्चा फैलियो, बुढी आमाको टोकरी साँच्चै जादुई रहेछ। तर केही दिनमै गाउँमा ठूलो विपत्ति आयो। भारी वर्षाले खेतबारी बगायो। धेरैको घरमा अन्न सकियो। गाउँ फेरि भोकको डरमा डुब्न थाल्यो। बुढी आमा चिन्तित हुनुभयो। उहाँले जादुई टोकरी खोल्नुभयो। पहिले जस्तै तातो तातो खाना निस्कियो। उहाँले सबैलाई बोलाएर प्रेमपूर्वक खाना खुवाउन थाल्नुभयो। तर यसपालि अवस्था फरक थियो। गाउँमा मानिस धेरै थिए, खाना माग्ने झन धेरै। बुढी आमा मनमनै सोच्न थाल्नुभयो, यो टोकरीले सधैँ सबैलाई पुग्ला त? त्यसै बेला फेरि त्यही मधुर आवाज सुनियो, "आमा, यो टोकरी दान र प्रेमका लागि हो। जबसम्म तपाईँको मन निस्वार्थ रहन्छ, यो कहिल्यै खाली हुने छैन।" बुढी आमाको आँखा रसाए। उहाँले अझ ठूलो हिम्मतका साथ गाउँलाई साथ दिनुभयो। यो देखेर बनियाको मन पनि बिस्तारै परिवर्तन हुन थाल्यो। उसले आफ्नो गल्ती सम्झियो। एक दिन बनिया लाजले टाउको झुकाउँदै बुढी आमा सामु आयो। "आमा, मलाई माफ गर्नुहोस्। म अबदेखि तपाईँलाई सहयोग गर्छु," उसले विनम्रतापूर्वक भन्यो। त्यस दिनदेखि बनियाले आफ्नो पसलको अन्न पनि गरिबहरूलाई दिन थाल्यो। गाउँमा सहयोग, सद्भाव र माया बढ्न थाल्यो। केही समयपछि वर्षा रोकियो। खेत फेरि हरियो भयो। अन्न लहलहाउन थाल्यो। गाउँलेहरूले बुझिसके, जब सबै मिलेर बाँड्छन्, अभाव आफै हराउँछ। यदि यो कथा तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को नयाँ कथामा। धन्यवाद।